अब रोसीमा थिए भन्ने सुन्छ हजुरबाउहरू होइन, त्यहाँ पनि त त्यहीँको त होइन नि त उनीहरू, त्यहाँ
तिमीहरू तल्लो जात है भन्थ्यो क्या। अब
अब तामाङहरू हुन्छ, उनीहरूले लिन्छ, अब कहाँ कहाँ पुऱ्याउँछ होइन।
यहाँबाट आएको हो भनेर चाहिँ, किनकि 2-3 पुस्ता यहीँ भइसक्यो, उनीहरूले पनि भनेनन्, अब हामीलाई थाहा छैन।
22-24 राज्य हुँदाखेरिको देखिको इतिहास छ हाम्रो चाहिँ।
हामी चाहिँ के भन्छ भने पहाडीहरू भने हामी नेवारहरू भन्छ कि हामीलाई, ठिक छ तिमीहरू नेवारहरू केही छैन।
हजुर।
अब हामी चाहिँ के भन्छ तिमीहरू तल्लो जात है भन्छ क्या। अब पछिमा चाहिँ उनीहरूले हामी चाहिँ एउटा काम गर्ने वर्गको रूपमा लिन्छौँ। उनीहरूले आफूले आफूले अगाडि ल्याउन नसके मात्रै हो। अब गरिबीको कारणले उनीहरू चाहिँ अलिकति भए अनि कहाँ बसेका छन् उनीहरू पनि घुचमुच घुचमुच बसेको छ जहाँ बसेको। अनि उनीहरू के भने नेवार जाति पनि घुचमुच बसेको छ, त्यसो हामी पनि नेवार हौँ। अनि भाषाहरूमा तपाईँले भने जस्तै तिनीहरूको भाषा चाहिँ अब भनौँ न उनीहरूको भाषा कोसँग मिल्छ भने एउटा नेवारसँग मिल्छ, अलिअलि मगरसँग मिल्छ, तामाङसँग मिल्छ। अरण्यको पहरी हुन् भनेर लेखेको थिएँ 2062 सालमा, कान्तिपुरमा निकालेको थिएँ 62मा। 13औँ शताब्दीमा हरिसिंहदेवसँग आएका हुन् नेवारहरू, जबकि अरण्यको चाहिँ 12औँ शताब्दीको अन्त्यतिर 13औँ शताब्दीमा गएका छन् भनौँ भने। अनि त्यति बेला उनीहरू सभ्य थिए भन्ने कुरा कसरी देखिन्छ भने उनीहरू भूमि पूजा गर्थे, प्रकृतिलाई पूजा गर्थे। धेरै पुरानो भन्ने कुराहरू चाहिँ यिनीहरू व्यापारी पनि हुन् भन्ने कुराहरू चाहिँ के देखाउँछ भने रामेछाप, सिन्धुपाल्चोक, सिन्धुलीको केही भाग हुँदै आएर काठमाडौँ भ्याली, काठमाडौँबाट गएर काभ्रे पलाञ्चोक भएर धादिङ, अनि त्यसपछि आएर त सर्लाही, यो पर्सा, उनीहरू भएर जान्छ कि उसो भएर यिनीहरू व्यापारी भन्ने कुरा त्यस देखाउँछ। अनि त्यस भएर उनीहरू चाहिँ तिब्बतको बोर्डरदेखि इन्डिया बोर्डरसँग यसरी सरेर बसेको छ उनीहरू।
ए हजुर हजुर।
नरेन्द्र देवले आफ्नो सुरक्षाको लागि विश्वासपात्र पहरीहरू देखेर उनीहरूलाई भान्से बनाए। ती भान्सेहरू पछि राजपहरी भए होइन। अनि पहरी तिन थरी छ, एउटा खोले पहरी, एउटा राजपहरी, एउटा पाखे पहरी भन्छ।
नुनु उमाख्यु नो थुछे गोदावरीको नो छे उठा खपासीको बिहान उठा लायाख्यु 26 वर्ष दौँ।
नमस्ते, मेरो नाम चाहिँ अविनाश पोखरी हो। म चाहिँ पनौती नगरपालिका वडा नम्बर 10 मा बस्दछु। पेसाको हिसाबले चाहिँ म अहिले च्याउ खेती गर्दछु भने मेरो बाजे बराजुहरूले चाहिँ माछा मार्ने अथवा हाँसहरू पाल्ने गरेर अथवा खेतमा काम गर्ने गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। चासको गर्ने सिलसिलामा चाहिँ अब हाम्रो बुवा बराजु लगभग 2-3 पुस्ता चाहिँ यहीँ नै बसेको भन्नुहुन्छ, तर पछि कहाँबाट आउनुभयो यहीँ नै स्थायी बसोबास चाहिँ पहिलादेखिको चाहिँ होइन भन्ने सुनेको हो। 2 पुस्ता चाहिँ यहीँ नै बसेको हो र कहाँबाट बसाइसरेर गरेर आउनुभयो भन्ने चाहिँ हामीलाई खास चाहिँ अन्यलमै छौँ। अब कहाँबाट आउनुभयो भन्ने कुरामा चाहिँ अब भन्न सकिएन, उहाँहरूले नै हामीलाई भन्नु भएन, अब हामीलाई पनि थाहा छैन। अब रीतिथिति चाहिँ अब यो ठाउँमा जे मान्यो त्यही नै छ क्या, कुनै फरक भनेर छुट्टै छैन क्या हाम्रो,
हजुर।
छुट्टै केही छैन।
होइन।
यहाँ
धेरै भएको भए छुट्टै हुन्थ्यो होला, यहाँ दुईवटा घर त्यहाँ दुईवटा घर होइन, तल त्यसरी छ क्या। दसैँ तिहार मान्ने त्यही अनुसार नै गयो कि।
अब बाहुन छेत्री भएको भएर त्यही नै गयो।
एउटा फरक मात्रै देखाएको छु कि मैले, अरू चाहिँ जहाँको रहनसहन भयो त्यसमै गरिदिने भयो कि। जस्तो मर्दा पर्दा गर्ने काज क्रिया पनि अब यहाँ जसले जस्तो गर्छ छेत्री बाहुनको हिसाबमा गएको क्या हाम्रो चाहिँ, हाम्रो त्यस्तो छुट्टै भनेर अब नेवारको भनेर नेवार पनि मान्दैनन्, मिक्स गरेर मान्छन् कि।
हजुर।
अझ कुरा पनि गरेको थिएँ कि अब यस्तो मर्दा पर्दाखेरि चाहिँ अब छुट्टै हुनपर्ने, कोही हुनपर्ने, कोही नेवार जातिमा पर्छ भन्छ, पुरै छेत्री बाहुनको जसरी बसिरहेको हुन्छ, बाह्रै दिनसम्म होइन, नुन नखाएर, अनि फेरि नेवारको मिसाउँछन् होइन,
बोसे हुन्छन्। अनि फेरि 7 दिनको भात चाहिँ पकाएर दिँदा रहेछन्। म भने चाहिँ के अरे नेवारे थिति
7 दिनको भात चाहिँ दिने गरेर
मिसाउँछन् दिन्छन्।
पकाएर दिँदा रहेछन् फेरि त्यो चाहिँ।
अनि त्यो त नेवारको मिस्छ नि त त्यहाँ आउँदा 7 दिनको भात दिने भन्ने कुरामा गर्दाखेरि चाहिँ होइन, हो त्यसरी मिक्समा भइरहेको कि।
सबै मिक्स छ एउटा।
देवाली एउटामा चाहिँ फरक देख्छु म होइन।
हजुर।
अनि देवाली एउटा चाहिँ कस्तो भने खोले परी र पाखे परी भन्ने हुँदो रहेछ। अनि त्यसमा काटमार गर्ने कुरामा चाहिँ अलिकति फरक हुँदो रहेछ। अब जस्तो खोले परीहरूले चाहिँ कुखुराको भाले काट्ने देवालीमा, पाखे परीले चाहिँ हाँस काट्दो रहेछन्। हाम्रो चाहिँ त्यो दुइटै काटिदिन्छन् यहाँ। फेरि मेरो मात्रै परी छ क्या। फेरि यहाँ कस्तो छ भने गाउँ चाहिँ सबै परीको हो, पहिला परी नै लेख्थे, अहिले चाहिँ नगरकोटी लेख्छन् उनीहरू, परी लेख्ने।
अँ
मेरो म भनौँ न, मेरो एउटा घर, मेरो भाइ र म मात्रै।
चाहिँ किन
पहिला शिवबहादुर परी थियो हजुरबाको उसमा, नगरकोटी कसरी चेन्ज भयो गरे उनीहरूलाई नै थाहा होला।
अँ हो।
अब त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। पछि अहिले हामीले बुझ्दै जाँदा नागरिकता हेर्दा चाहिँ परी कसैको पनि छैन, फेरि हामी दुईजनाको मात्रै छ, नगरकोटी छ क्या।
नागरिकतामा नै नगरकोटी लेखेर पर्छ जस्तो हजुरलाई लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, यो पहिलादेखि नै मेरो पनि भनाइ चाहिँ छुट्टै जनजाति हो, त्यो छुट्टै जातमा वर्गमा पर्छ भनेर राख्नुपर्ने जस्तो लाग्छ क्या मलाई।
अब दाजुभाइ खोज्नु पऱ्यो भने इटासी कोर्कोतिर जानु भन्थे। अब बाउहरू पनि गएनन्, अब हामीहरू पनि गइएन। यी कता के कता के कता बिली कति जाति भनेर जस्तो भयो।
त्यो
हाम्रो खेती नि अब मेलापात जाने, बस्तु बाउ पाल्ने, त्यही। अर्को काम पेसा केही पनि छैन।
खेती र पहिला पहिला त माछा मार्ने काम पनि थियो। मार्ने खोलामा माछा मार्ने।
माछा मार्थे बाउहरू। अब अहिले खोला माछा पनि छैन, किरा त छैन।
अँ अहिले खोलामा माछा पनि छैन, किरा पनि छैन, अनि के मार्नु।
त्यो नियम थियो कि पहिला। हाम्रो हजुरबाउहरू सेतमेती अलिक सानो जातको न्यारहरूले पकाएको छोको खाँदैन थियो। अब आफ्नो जात आफै नै ठुलो भन्छन् है। धेरै अहिले अब बिहे बटुलोमा चाहिँ नि अब कसार यसरी बनाउँदैनन्, सेल पकाउँदैनन्।
पहिला अब
हाम्रो परी हो नगरकोटी राखेको छ।
पऱ्यो।
तलतिर त खोइ के के पो भन्ने लेख्दो रहेछ। त्यो कोटपडामा सीतारामहरूको अर्कै छर रहेछ, त्यो गणेशहरूको अर्कै छर राखेको रहेछ।
अँ अँ।
फ्रान्सको एउटा भाषाविद जेरा टोफिन भन्ने एउटा चाहिँ भाषाविदले हाम्रो रिसर्च गरेको रहेछ पहिला। त्यो रिसर्च गर्दाखेरि पहरी जाति चाहिँ पहिला भातगाउँ दरबारमा थियो, त्यहाँबाट चाहिँ विभिन्न चाहिँ सेनाको रूपमा काम गर्ने अनि चुला चौकादेखि लिएर पूजा एनतेनमा दरबारमा काम गर्ने एउटा समुदायको रूपमा थियो। पछि त्यहाँबाट पृथ्वीनारायण शाहले सँगको विभिन्न ठाउँमा वार हुँदै गर्दाखेरि रिसिपीको कारण पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि त्यहाँबाट लखट्यो। त्यहाँबाट लखट्दै गर्दाखेरि फेरि उनीहरू त्यो जुन राज्य थियो, हाम्रो पहाडी जातिको राज्य थियो सिमथलीमा, त्यहीँ गएर उनीहरू चाहिँ लुकेर अनि संस्कार संस्कृतिमा पनि जुन जुन जातिको बाहुल्य छ त्यो ठाउँ बसेको ठाउँमा संस्कार चाहिँ होइन 3-4 किसिमको पहाडी समुदाय छन्। हाम्रो पहाडी समुदायमा एउटा राज पहाडी भनेको पहिले राज्य गर्नेहरू होइन, उनीहरू चाहिँ खोलामा बसेर माछा मारेर जीवन निर्वाह गरेका पहाडी समुदायलाई खोला पहाडी भनेर उनीहरू वर्गीकरण भयो। अनि पहाड पाखाहरूमा यस्तै धेरै जसो पहाडीहरू उसमा छैन क्या, धेरै जसो पहाडतिर बसेर खेतीपाती गर्ने पशुपालन गर्ने गरे हुनाले उनीहरू पहाडी समुदायमा भयो। हाम्रो बाहुल्य छ चाहिँ पहाडीहरूको यो वडामा चाहिँ 4 नम्बर वडामा बाहुल्य छ, पहाडी जातिको छ। अनि यतातिर चाहिँ पहाडी छन्, त्यो तलतिर बाहुन छेत्री छन्। अनि बाहुन छेत्रीको कल्चरहरू पनि मान्नतिर गयो क्या। भाषाको संस्कार संस्कृति परम्परा रीतिरिवाज सबै जीवित रहेको वडा चाहिँ यही वडा एउटा वडा। 22-24 राज्य हुँदाखेरिको देखिएको इतिहास छ हाम्रो। हाम्रो चाहिँ त्यो इतिहास भन्दाखेरि हाम्रो चाहिँ पहाडी जातिको राज्य चाहिँ यो काभ्रे र सिन्धुपाल्चोकको सिमानामा रहेको सिमथली भन्ने गाविसमा हाम्रो चाहिँ पहाडी जातिको एउटा राज्य थियो। पछि राज्य गर्दै गर्दाखेरि शाहकालीन भनौँ न, पृथ्वीनारायण शाह, शाह राणाहरूले होइन के भन्छ भने पहाडीहरूलाई अब चाहिँ कुनै पनि ठाउँ राज्यको निकायमा चाहिँ सेना यताउता कहीँ पनि नियुक्ति नगर्नु उर्दी गराएको थियो कि हाम्रो चाहिँ त्यो बेला पहाडी समुदायले त्यसो गरेको थियो अरे। सबैजनाले नाम चेन्ज गरेर नगरकोटी नाम ठहर चेन्ज गरेर जागिर सेनामा जागिर खान जाने, पुलिसमा जागिर खान जाने, सरकारी निकायमा जागिर खाने।
ए
अब भनौँ अल्पसङ्ख्यक त्यो बेला मान्छेहरू के हो भने कसरी खानालाई कमाउने, कसरी खाने, कसरी बाँच्ने अवस्थाको मात्रै अवस्था थियो नि त होइन।
हजुर।
कसरी अब पाखामा बस्ने, अब पाखामा बसेका मान्छेहरू के गर्ने, गाईबस्तु चरायो, कोदो मकै लगायो, त्यही चिज खाए होइन। त्यसरी खाएर जीवन बितिरहेको पहाडी समुदायहरूले बसेर त्यसलाई चाहिँ खली पठाउने भन्छ क्या, कोइलामा नचाउने, त्यो नचाउँछ, नचाएर त्यो अनि अब चाहिँ यो पक्का काँचो वायु होइन, यो चाहिँ पक्का देउता हो भनेर अनि स्थापना गरेर पूजा गर्ने चलन छ। किर्तिपुरको लडाइँमा सुत्त कालो पार्ने पृथ्वीनारायण शाहलाई मार्न खोज्दा कालो पार्नेले मार्दाखेरि हाम्रो पहाडी समुदायको नेतृत्व थियो अरे क्या।
परिभाषा आउँदैन हामीलाई।
आउँदैन। पहिला पुर्खा पुस्ता
नै आउनुहुन्थ्यो?
खोइ अब पहिले पहिले त गर्थ्यो, अहिले तपाईँको भएको म कुरा गरिदिन्छु। अहिले अब यहाँ सबै मिसकट चाहिँ बस्ती भयो, जहाँ चाहिँ यहाँ मात्र यो ठाउँमा मात्र होइन, सबै पर्वतीय कुरा नेपाली कुरामा गएको थिएँ।
हजुर।
अब त्यो चाहिँ
हजुरको चाहिँ छोरछोरी कतिजना?
ए मेरो छोराछोरी त मेरो छोरा तिनवटा, छोरी चारवटी भयो।
हजुर।
अब दी बिहे भइसक्यो, बिहे भइसक्यो।
के भइसक्यो? उनीहरूले पहरी नै लेखेका छन् कि अहिले हामीले देखेको चाहिँ
ए उनीहरू नेवारीमा छ सबै पहले लेखिया छ। अब बुहारीहरू अब श्रेष्ठ अनि पहरी भने हाम्रो गुठी हुन्छ ल छुट्टा भन्ने त।
नगरकोटमा लेख्छ? हजुर। नेवारको जस्तै भयो।
गुठी छुट्टै हुन्छ, त्यो अलि छुट्टै हुन्छ, त्यति हो चाडपर्वहरू।
अनि देवाली पनि नेवारको जस्तै हो?
हो अब त्यही त भने अहिले उहाँले भन्नुभयो नि हाँस काट्ने, कसैले हाँस काट्छ अरे, कसैले चाहिँ कुखुरा काट्छ अरे भन्यो।
कुखुरा काट्छ।
हो त्यो पनि छ।
हजुर।
हाम्रो चाहिँ
बोका काट्छ।
हाम्रो यो चाहिँ अब कति चाड हाम्रो सन्तान, हाम्रो चाहिँ एउटा बाजेको सन्तान चाहिँ हाम्रो त्यो चाहिँ अब बोका काट्ने, भाँडासामान काटिन्छ, हाँस काटिन्छ। गुठीमा चाहिँ सबै मिल्छ फेरि।
गुठी चाहिँ पहरीहरूको मात्रै हो कि नेवारसँगै मिसिएको गुठी हो?
होइन, नेवारकै छुट्टै हुन्छ, पहरीको छुट्टै हुन्छ बाबा, त्यो त
हजुरहरूको?
ए, त्यसमा हजुरको पहरीको गुठी छ एउटा।
गुठी हुन्छ बाबा, त्यो त त्यसो हो।
हजुर।
भनौँ न अलिक धेरै धेरै पढेकोले त अब खाएको पनि छन्, तर हाम्रो भनौँ न यो हाम्रो सन्तान जति चाहिँ जागिर सरकारी जागिर खाएको, अब रोजगारी जागिर खाने भने कोही पनि छैन।
ए हजुर हजुर।
त्यति नै हो हाम्रो चाहिँ खालि डालो नाङ्लो बुन्ने। अब डालो नाङ्लो पनि अब यो उसको कारणले गर्दाखेरि अब हाम्रो त डालो नाङ्लोको पनि भाउ आउँदैन। अब भनौँ न अब ऋण धन गरेर घर त ठुलो बनाएको, खानालाई धाउ धाउ छ, बच्चा पढाउनु धाउ धाउ छ। त्यो हामीले माग्ने त अब भनौँ न अब होलसेल मलमा अब 400 300 माग्यो भने उनीहरूले अब घटाएर 250 200 पाएसम्म 150मा माग्छन्। अब त्यतिमा पनि छोडेर आउनु परिहाल्यो, भात खानु परिहाल्यो। हाम्रो चाहिँ अब सामान गरेर पनि भाउ आएन के। अनि त्यही नआएको कारणले नै अब जागिर खाउँ भन्ने छैन। अब छोराछोरी अब पढेर अलिक ठुलो भएर अब जागिर खाएछ भने अलिक सुख पाउला, नत्र पनि त्यतिको त्यतिकै।
होइन भने राजाको भान्सा गर्नु गएको अरे होइन। अनि जहिले मिठो तरकारी पाउने अरे क्या, जहिले यसले कसरी पाउँछ भने झ्यालबाट प्वालबाट हेर्दाखेरि अनि थुक्क फोहोरी भन्दाखेरि थुक्क परी भयो अरे के।